आदरणीय श्रोताहरूमा नमस्कार। आज म स्वर्गीय प्रेम दाश उप्रेती पीडितज्यूले लेख्नु भएको रचना फेरि क्रिया पुत्री भएछु भन्ने सादृढ विक्रीडित छन्दको कविता वाचन गर्न गइरहेको छु, सुनिदिनु होला। बासन्ती कविता रचौँ अब भनी सत्कल्पनामा थिए, फागु खेलिसकेर आउँछु तलौ देख्दै म त हत्तिएँ। साह्रै क्षीण शरीर माड पनि पो निल्नै नसक्ने पिता, केही खान भएन देह सुकिगो झट्टै भए लौ बिदा। केही खान भएन देह सुकियो झट्टै भए लौ बिदा। यस्तो शीघ्र बिदा हुनन् भनी कहाँ सोधेर यो के भयो, मेरो यो घर नै मसान हुन गो शोभा उडेरै गयो। मेरो यो घर नै मसान हुन गो शोभा उडेरै गयो। आमा छोडी गइन् तथापि जगमा छन् बाबु भन्दै रहे, लागे बाबु पनि अनन्त पथमा पुरै टुरो भए। लागे बाबु पनि अनन्त पथमा पुरै टुरो भए। आएछौ कति दुःख भोग्न जगमा सम्झेर सिद्धिन्न जो, आशा पूर्ण भएन आयु सकियो कस्तो छ संसार यो। फिक्री दिएर सधैँ लिएर जगमा सम्पत्तिका खातिर गर्थ्यौ काम तथापि आज किन हो रित्तै गयौ आखिर। गर्थ्यौ काम तथापि आज किन हो रित्तै गयौ आखिर। गाईको अनि हेर खुसीले गर्थ्यौ तिमी नै सदा, साना बालकै बसेर घरमा हेर्थ्यौ तिमी नै सदा। गाईको दिउँसोभरि दिनदिनै डोरी समात्यौ तिमी, कोक्राको अनि साँझ बिहान त्यसरी डोरी समात्यौ तिमी। कोक्राको अनि साँझ बिहान त्यसरी डोरी समात्यौ तिमी। बिर्सेका कति नीति शास्त्र सधैँ सम्झाउँथ्यौ हे बुबा, तिम्रो ज्ञान र ज्योतिषी पनि सबै लौ सिद्धियो हे बुबा। चुड्का गान बजान फेर मुरली मिठो सुनाइकन मान्छे मोहित पार्दथ्यौ सब तिमी झुम्ते छिमेकी जना। मान्छे मोहित पार्दथ्यौ सब तिमी झुम्ते छिमेकी जना। आमाको सगिनी र बाध्य मुरली प्यारा पिताको अब सुन्दैनौ कति नै गरौँ जगतमा बिर्सौँ कसरी सब। कस्तो निष्ठुर काल हो प्रलयको पर्खन्न एकैछिन, आएको पनि देखिँदैन विधिले यस्तो बनायो किन। आएको पनि देखिँदैन विधिले यस्तो बनायो किन। धक्का निष्ठुरको पर्यो प्रबल यो के गरेनु मैले हरे। आगे जन्म दिने पिता गगनमा ठुलो विपदमा परे। भागे जन्म दिने पिता गगनमा ठुलो विपदमा परे। यस्तो घात पर्यो कि फेरि अब यो पर्दैन होला अरू। क्रिया पुत्री भएछु फेरि अहिले सर्वस्व भो के गरौँ, क्रिया पुत्री भएछु फेरि अहिले सर्वस्व भो के गरौँ, क्रिया पुत्री भएछु फेरि अहिले सर्वस्व भो के गरौँ। र यो सादृढ विक्रीडित छन्दमा प्रेमदास उप्रेती पीडितज्यू, जो पूर्वाञ्चलका आँसु कवि एवं श्रीकृष्ण प्रणामी धर्म प्रचारक पनि हुनुहुन्थ्यो, उहाँले लेख्नुभएको हस्तलिखित कविता सादृढ विक्रीडित छन्दको उहाँकै सुपुत्र प्रेमदास उप्रेती, बसन्त उप्रेतीज्यूले यो मलाई उपलब्ध गराइदिनु भयो वाचनका लागि। र के कस्तो सकेँ, म त भाव विह्वल हुन पुगेछु यो कविता पढ्दा पढ्दै। यो कविताको सृजना भएको रहेछ। पहिले कविज्यूको ममतामयी आमा बित्नु भएछ र त्यस पछाडि स्वर्गीय प्रेमदास उप्रेती आदरणीय कविज्यू, उहाँ कविज्यूको पिता बित्नुभएका समयमा रचना गर्नुभएको यो स्वर्गीय प्रेमदास उप्रेती पीडितज्यूले लेख्नुभएको रचना पढ्दा भाव विह्वल भएछु। र यो सादृढ विक्रीडित छन्द यानि कि 19 अक्षरीय छन्द मा लेख्नु भएको थियो प्रेमदास उप्रेती पीडितज्यूले। उहाँको जन्म 1995 जेठ 25 गते ताप्लेजुङमा र धामगमन 2058 श्रावण 29 गते झापामा भन्दै आजको बसाइबाट समस्त पितृदेवहरूले हामी सबैलाई आशीर्वाद दिउन् भन्दै यो सादृढ विक्रीडित छन्दको कविता हजुरहरू समक्ष छोड्दै हजुरहरू सबैमा नमन भन्दै के कस्तो वाचन भयो भुलचुक माफ पाउँ भन्दै हजुरहरू समक्ष म बिदा चाहन्छु। म रमन भट्टराई बिदा चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।